जीवनसँग कहाँबाट केमा कुरा गरेको थियो तैँले?
भने त दाइ बाबु सँगै रहेछ क्या।
त्यही त, कसरी कन्ट्याक्ट गर्यो? दाइ बाबुलाई कुरा गरेको थिइस्?
दिउँसो बसेको थिएँ, दाइ बाबुले आफै फोन हान्यो।
टेन्ट हाउस चलाउँछ क्या त्यो भाइले।
अनि
जीवन तेरो दाइ हो?
विशालले भन्दा माथिको म हुँ क्या।
विशाल चाहिँ भाइ अनि अरू सब
दाइ। सानो भाइ काका जस्तो हो कि म पनि।
हाँ?
सानो भाइ भन्छ नि एउटा झाइलङ्कलले, त्यस्तैवाला हो यो। हिजो थाहा पायो जीवनले म आएको छु भनेर। जीवनले हिजो थाहा पायो म आएको छु भनेर। अनि
एकै ठाउँमा मुला रोपिएर चाहिँ कस्तो बर्बाद हेर त। ए।
माटो हुँदा यो मुला उभरि सबै जरा खसियो। आलुका जराहरू सब खसियो।
आलुका?
ड्याङ लगायो भने को यस्तो रे?
म हुँ कि आलु रोप्ने म हुँ यार।
अनि कहाँ यो आधा यतापट्टि कोल्टी हान्दैन नि। कत्रा ढ्याङ क्या आलुका थिए, यो डल्ला पनि फरेको छैन।
डल्ला त आजभोलि भ्याउन होला त। त्यही त भोलि यो उताबाट तान्दा ठिक्क हुन्छ क्या। हँ?
अँ।
अहिले ल्याएँ, अहिले ल्याएँ कि छोरो घर थिएन अरे, त्यही भएर ढिलो भयो।
अँ।
अँ, ए, खोइ।
कहाँबाट गरेको?
हँ?
पहिलेतिर गर्थ्यौँ मुद्दा पक्ने बेला घाटामा बिछाएर बाजा बजाएर ड्याम ड्याम।
कति वर्ष भएर यिनीहरू यता आएको?
सँगसँगै त हाम्रो बेलुका मास्टर पहिला माटो त चल्यो झार आलुको जरा आलु सबै गयो। ड्याङको बिचमा पो आलु हुन्छ यार, यो त ड्याङको पुरै ठाउँमा त।
मुला छैन है लास्टमा, मुला बचाएछ।
त्यो क्यामे जाने मुला रोपेको।
हँ?
काट्नुपर्छ माथि भएको बालीको। पुरै जरा निक्लिन्छ, कहाँबाट हुन्छ क्या? यत्रो गरेर लिएर यो
बनाएर कम हो। धेरै उफर हालिसक्यो।
झार ओइलाउने ठाउँमा आलुको बुट्टा ओइलायो भने होला। त्यही पनि त मैले अर्कै हिसाबले त्यही उतारा हिसाबले गरौँ भनेको र। आलु लगाएर त्यो बिचमा आउनुपर्छ, ड्याङको बिचमा। यो कुनामा
भन्नुहुन्छ महादेवले।
नगर्ने भन्नु चाहिँ के? आजकल यत्तिकै
अँ, यति र त देखाउनु पऱ्यो फेरि गोबर गर्ने।
कति 11वटा 10वटा? अझै 20वटा।
हँ?
अझै 20वटा।
बच्या 20वटा खान के भन्छ है। तोरीबारी गाइज, तोरीबारी। Look at this guys. Look at the channel.
यत्तिकै नहालेस् फेरि पुरै सकेपछि हालेस्। हँ?
Huh?
यो पुरै बारी उ गरिसकेपछि हालेस् फेरि यत्तिकै हाल्छ होला त्यो आधा भरेको।
पार्ट 1 छ नि त यो, पार्ट 1 पार्ट 2 गराउने हो क्या। Here our brother guys. See,